तपाईँले जित्नुभयो, बधाई खगराज अधिकारीले खाइरहेछन्, चुनाव त खगराजले जिते भनेर भनिरहेछन्, के भएको यस्तो?
रघु सर, त्यसो होइन, निर्वाचन हुन हुँदैन थियो कुनै हालतमा पनि। हाम्रो कास्की जिल्ला कमिटीको 11औँ जिल्ला अधिवेशन जुन हामीले हिजो मात्र सम्पन्न गरेका छौँ, यसलाई सर्वसम्मत तरिकाले नेतृत्व चयन गर्नु पर्थ्यो। मेरो व्यक्तिगत इन्ट्रेस्ट पनि त्यही नै थियो।
अब यो गुट उपगुटका प्रश्न सोध्नै नमिल्ने गरी कास्की जिल्लाको सङ्गठनलाई सुधार्न पर्नेछ, त्यो जिम्मेवारी तपाईँको हातमा आइपुगेको छ।
मैले होइन रघु सर, मैले हजुरले मलाई पेलिराख्नु भएको छ, मैले बुझिरहेको छु होइन, पेलि होइन, ठिक छ, होइन होइन, म बिचरै हुनुपर्ने जरुरी छैन, म प्रश्न भन्न सक्छु है, कन्फिडेन्सली भन्न सक्छु।
मैले पेल्या छैन, म पेल्दिनँ बिचरा, किन पेल्छु र, भर्खर निर्वाचित हुनुभएको छ।
मैले अघि नैदेखि हजुरलाई भने कि गुट हुनका लागि नेतृत्वको लडाइँ हुनपर्छ, गुट हुनका लागि विचारको लडाइँ हुनपर्छ, त्यहाँ बहस हुनपर्छ। त्यो खालको केही छैन भनेपछि यी बनावटी गुट हुन्, बनावटी गुट हुन्।
कसले बनाएको?
यी बनावटी गुट बनाइएका छन्, कहिले कहिले देखिन्छन्।
कसले बनाएको छ? कसले बनाएको छ?
तर यो यस्ता खालका क्रियाकलाप जो कोही नेताकोसँग जोडिएर छन् भने पनि यसलाई चाहिँ हामीले निर्मूल गर्नुपर्छ।
यदि कास्की जिल्लामा तपाईँहरूले छैन भनेको जस्तै गुट हुन्थेन भने, गण्डकी प्रदेशमा तपाईँहरूले छैन भनेको जस्तै गुट हुन्थेन भने प्रदेशको अधिवेशनमा पनि र जिल्लाको अधिवेशनमा पनि सर्वसम्मत नेतृत्व चयन हुन्थ्यो।
गण्डकी प्रदेशको अधिवेशनको बेलामा जुन दृश्यहरू जिम्मेवार कमरेडहरूले गर्न हुँदैन थियो, म सम्मान गर्छु, फेरि नवराज कमरेड शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सम्मान गर्छु, त्यो आएको पदाधिकारी सबैलाई म सम्मान गर्छु होइन। इलेक्सनमा गएपछि एउटा एक खालको रिजल्ट आउँछ, स्वाभाविक हो, त्यसलाई अन्यथा मान्नु हुँदैन। तर रिजल्ट आउन नपाउँदै, अझ म करेक्सन गर्न चाहन्छु हजुरलाई, रिजल्ट आएपछिको दृश्य त एउटा हो, रिजल्ट आउन खोज्न खोज्ने बेलाको भएको थियो, त्यही बेलामा अब यो यस्तो खालको आउँदैछ भन्ने बेलामै जिम्मेवार कमरेडहरूले जुन व्यवहार गर्नुभयो, जुन क्रियाकलाप त्यहाँ अप्नाउनु भयो होइन, अब एक किसिमको नाचगान गर्नुभयो होइन, एक किसिमको त्यो अब कतै गएर कुनै खेलमा भनौँ न विजय हासिल गरेर हिप हिप हुर्रे भने जस्तो भनौँ न, त्यस्तो पनि हुन्छ नि।
कस्तो व्यवहार गर्नुभयो? कस्तो?
हामी हाम्रो गाउँतिर बजार लायो भने हाट बजार लाउने ठाउँमा कहिले कहिले ठेलो हान्ने चलन हुन्छ, ठेलोमा जित्यो भने अनि उसलाई जितेको विजेतालाई काँधमा हालेर त्यो खालको बढाइ उत्सव गरिन्छ नि, त्यो खालको क्रियाकलाप केही केन्द्रीय सदस्यको पनि त्यो देखियो होइन, अरू कार्यकर्ताले पनि त्यो देखाउनु भयो।
ओके,
त्यो कुराले म एउटा जिम्मेवार नेकपा एमालेको कार्यकर्ता भएको नाताले मेरो चाहिँ शिर नेउरिएको थियो। म यो एकदम यो अब सार्वजनिक भनौँ न यो टेलिभिजनमा आएर होइन, नवराजजीले भन्दिनँ, मैले केही कमरेडहरू मैले अहिले नाम लिन पनि मैले जरुरी ठान्दिनँ होइन, त्यो
हस् हस्, नवराज कमरेडहरूको त्यो खालको गतिविधिले। ओके ओके, ठिक छ। नवराज कमरेडको विजयमा रमाएका केन्द्रीय सदस्य भइसकेका व्यक्तिहरूको गतिविधिले तपाईँको शिर निहुरियो।
हो, त्यो गर्न हुँदैन थियो, त्यो गर्न हुँदैन थियो एकदम। म मेरो मात्रै होइन, म लगायतका धेरै कमरेडहरूको यो गर्नै नहुने कुरो भनेर धेरैको निचोड त्यो निस्केकै हो।
प्रिय दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, नेकपा एमाले आफ्नो 11औं अधिवेशन, जिल्ला अधिवेशन सम्पन्न गरेको छ। उक्त जिल्ला अधिवेशनबाट अध्यक्ष बैनबहादुर अधिकारी, उपाध्यक्ष भेषराज बराल, सचिव दर्शन लामा र सहसचिव लालबहादुर परियार र सन्तु सुवेदी निर्वाचित हुनुभएको छ। पार्टीका आन्तरिक यस्ता खालका अधिवेशनहरूमा आन्तरिक नेतृत्व चयन गर्ने क्रममा चयन भएकाहरूले यो निर्वाचित भन्ने भन्दा पनि सर्वसम्मत भन्ने शब्द राख्दा चाहिँ उनीहरू अलिक रुचाउँछन्। तर नेकपा एमालेमा विभिन्न गुट उपगुटका अन्तरसङ्घर्षहरू भइरहेको कारणले गर्दा पछिल्लो समयमा यस्तो देखिनका लागि बहुत कठिन हुँदै आएको छ। तर विद्यार्थी सङ्गठनले भने यसको उदाहरण चाहिँ पेश गर्न खोजेको जस्तो गण्डकी प्रदेशमा र केही जिल्लाहरूमा पनि देखिएको छ। आजको संवादमा हामीसँग नेकपा एमालेका नवनिर्वाचित कास्की जिल्ला अध्यक्ष बैनबहादुर अधिकारी संवादका निम्ति स्टुडियोमा हुनुहुन्छ। उहाँलाई थोरै उहाँको राजनीतिक पृष्ठभूमिका बारेमा भनेर यहाँलाई चिनाएर उहाँसँगको संवादलाई जोड्नेछु। 2029 सालमा पोखरा महानगरपालिका वडा नम्बर 28 मा उहाँको जन्म भयो।
त्यस पछाडि उहाँ 10 वर्षको हुँदा 2039 सालबाट नै उहाँको अनेरा सोभिउको सदस्यता लिएर यो पार्टीसँग कतै न कतै जोडिएको देखिन्छ। 44 सालमा उहाँ अनेरा सोभिउ कास्की जिल्ला सदस्य बन्नुभयो। 47 सालमा नेकपा एमालेको पार्टीको सदस्यता उहाँले प्राप्त गर्नुभयो। 54 सालमा कालिका गाउँ कमिटी सदस्य हुनुभयो। त्यस पछाडि इलाका कमिटी सदस्य अनि सचिव हुनुभयो, इलाका कमिटी सचिव र क्षेत्रीय कमिटीको सचिवालय सदस्य हुँदै 2061 सालमा नेकपा एमाले कास्कीको सदस्य हुनुभयो। अधिकारी चाहिँ 2078 सालको 10औं अधिवेशनमा जिल्ला कमिटी सचिव हुनुभयो र अहिले 11औं महाधिवेशनमा उहाँले अध्यक्षको पदमा विजय प्राप्त गर्नुभयो। उहाँले चाहिँ समाजशास्त्रमा स्नातकोत्तर सम्पन्न गर्नुभएको छ। एमकम चाहिँ उहाँको रनिङ छ, केही समय ग्याप भयो, अब फेरि केही पेपर्सहरू उहाँले कम्प्लिट गर्दै हुनुहुन्छ। 2059 सालमा उहाँलाई राजद्रोहको मुद्दा समेत लागेको थियो। करिब 90 दिन उहाँको जेल जीवन र 62-63 को जनआन्दोलनमा उहाँ केही समय हिरासतमा पनि पर्नुभएको थियो। केही उहाँका राजनीतिक जीवनका रोचक प्रसङ्गहरू पनि छन्। यी प्रसङ्गहरू संवादको क्रममा उहाँसँग जोड्नेछु। स्टुडियोमा हुनुहुन्छ नेकपा एमाले कास्की जिल्लाका नवनिर्वाचित अध्यक्ष बैनबहादुर अधिकारी छेत्री। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
धेरैले बधाई छ भनेर भनिरहेछन्, बधाईका फोनहरू धेरै रिसिभ गरिरहनु भएको छ, बधाई भन्नेहरूलाई धेरै धेरै भेटिरहनु भएको छ।
हजुर, एकदम
एकजना म पनि थपिएँ, तपाईँलाई बधाई छ।
धन्यवाद।
यो बधाई भन्ने शब्द कतिको गरुङ्गो छ। अहिले बधाई भन्नेहरूले
हजुर,
पछिसम्म निरन्तर बधाई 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 भनिरहने बनाउनका निम्ति तपाईँका लागि चुनौती पनि थपिएको छ। तपाईँका लागि यो अध्यक्षको पद, निर्वाचित अध्यक्षको पद, अवसर बढी कि चुनौती बढी?
अब यो निरन्तर पार्टीमा लागेको एउटा जिम्मेवार कार्यकर्ताको नाताले यसलाई अवसर पनि चुनौतीको दुवै रूपमा मैले लिन्छु।
बढी कुन भन्ने कुरा?
अब चुनौती पनि छ, अहिलेको अवस्थामा चुनौती धेरै नै छन्। ती चुनौतीहरूलाई सामना गर्दै त्यसलाई व्यवस्थित गर्दै अगाडि बढ्नकै लागि म अगाडि बढेको छु।
हस्, तपाईँले चुनाव जित्नुभयो, यसलाई चुनाव जित्नुभयो नै भन्ने होला होइन?
ठिक छ, ठिक छ, निर्वाचनै भयो, भएपछि त्यो भन्नु अन्यथा भएन।
हस्, तपाईँले जित्नुभयो, बधाई खगराज अधिकारीले खाइरहेछन्, चुनाव त खगराजले जिते भनेर भनिरहेछन्, के भएको यस्तो?
रघु सर, त्यसो होइन, त्यसो होइन, त्यसो होइन,
होइन त तपाईँले भन्नै पर्यो नि, होइन भन्नै स्टुडियोमा आउनु भएको हो।
होइन, वास्तवमा त्यसो होइन।
ओके।
निर्वाचन हुन हुँदैन थियो कुनै हालतमा पनि। हाम्रो कास्की जिल्ला कमिटीको 11औँ जिल्ला अधिवेशन जुन हामीले हिजो मात्र सम्पन्न गरेका छौँ, यसलाई सर्वसम्मत तरिकाले नेतृत्व चयन गर्नु पर्थ्यो। मेरो व्यक्तिगत इन्ट्रेस्ट पनि त्यही नै थियो, जो कोही आओस्, जोसुकै पात्र आओस्।
तर चाहिँ कास्की जिल्लामा चाहिँ जेसुकै होस्, जस्तो भातृ सङ्गठनका अधिवेशनका कुराहरू रहन्, जस्तो विद्यार्थी सङ्गठनहरूका यस्ता खालका नेतृत्व चयनका प्रसङ्गहरू आउन्, सम्मेलनका कुराहरू आउन्, गुट उपगुटका प्रश्नहरू आइहाल्छन्। खगराज अधिकारी र पृथ्वी सुब्बा गुरुङको गुटको लडाइँ भनेर चाहिँ त्यसको गन्ध आइहाल्छ, छलफल ती बारेमा भइहाल्छन्। यदि कास्की जिल्लामा तपाईँहरूले छैन भनेको जस्तै गुट हुन्थेन भने, गण्डकी प्रदेशमा तपाईँहरूले छैन भनेको जस्तै गुट हुन्थेन भने प्रदेशको अधिवेशनमा पनि र जिल्लाको अधिवेशनमा पनि सर्वसम्मत नेतृत्व चयन हुन्थ्यो। बारम्बार प्यानलमा तपाईँहरू किन अगाडि बढिरहनु भएको छ? बारम्बार प्यानलको लडाइँ किन गरिरहनु भएको छ? यो त खास पार्टीभित्र त्यति राम्रो त होइन नि।
होइन।
फेरि निर्वाचनमा जानु एउटा लोकतन्त्रको सुन्दर पक्ष हो, त्यसलाई सम्मान गरौँ है फेरि।
रघु सर, अब मलाई 2 मिनट बोल्न दिनुहोस् है।
हस्।
अहिले हाम्रो पार्टीमा कुनै खालको गुट छैन, म तपाईँलाई क्लियर गर्न चाहन्छु। एउटा मार्क्सवादी लेनिनवादी पार्टीमा, भौतिक द्वन्द्ववादलाई आत्मसात गरेको पार्टीमा विचारको लडाइँ, विचारको द्वन्द्व होइन, त्यसको बहस, त्यसको पैरवी हुनु स्वाभाविकै हो।
ओके।
तर के छ भन्नुहुन्छ भने रघु सर, हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनपछि हामी कार्यक्रमका हिसाबले, सिद्धान्तका हिसाबले, विचारका हिसाबले जनताको बहुदलीय जनवादलाई अगाडि बढाउनेका हिसाबले हामी एक ठाउँमा छौँ। कुनै पनि पार्टी केन्द्रको महाधिवेशनमा विमतिका स्वरहरू सुनिएनन्, सर्वसम्मतले हामीले त्यसलाई पारित गऱ्यौँ। मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद हाम्रो नीति के अरे सिद्धान्त र कार्यक्रम।
ओके।
नेतृत्वको कुरामा एक किसिम भनौँ सर्वमान्य नेता भन्नेलाई अलि यो चिन्तन अलि अगाडिको चिन्तन हो भन्ने पनि होला, तर यथार्थ के हो भने श्रद्धेय पार्टी अध्यक्ष कमरेड हाम्रो पार्टीको सबैले स्वीकारेको, सर्वसम्मतले स्वीकारेको नेतृत्व। गुट हुनका लागि के हुनु पर्यो? विचारमा फरक हुनु पर्यो। गुट हुनका लागि के हुनु पर्यो? नेतृत्वको लडाइँ हुनु पर्यो।
मैले कास्कीमा भनेको छु, मैले गण्डकी प्रदेशमा भनेको छु।
म त्यही भन्दैछु, कास्कीमा मात्रै गुट त गुट भन्ने बित्तिकै त केही न केही कुरो त जोडिन पर्यो। त्यसो भएको हुनाले केन्द्रमा, पार्टी केन्द्रमा कुनै गुट छैन। र कास्कीमा गण्डकीमा देखिएका कुराहरू यी व्यक्तिका इन्ट्रेस्टका कुरा होलान्, कसैले त्यसलाई त्यही ढङ्गले भनौँ न परिभाषित गर्नुभएको होला, मिडियाकर्मी साथीहरूले पनि, आदरणीय व्यक्तित्वहरू तपाईँहरूले पनि त्यसलाई त्यही ढङ्गले बुझ्नु भएको होला। म फुल्ली तरिकाले कन्फिडेन्सली भन्छु, नेकपा एमाले कास्कीमा कुनै गुट छैन।
ओके।
म अहिले अध्यक्ष भइरहँदा पनि मलाई भन्नुहुन्छ भने कुनै पनि नेताको माया ममता नभएको कुनै पनि नेता पाएको छैन मैले।
ओके।
इभन पृथ्वी सुब्बा र खगराज जोडिन्छ, पृथ्वी सुब्बा कमरेडको म त्यत्तिकै मायाको एउटा भनौँ न प्रिय पात्रको रूपमा अगाडि बढेको छु। केआर कंवरले त्यही ढङ्गले मलाई हेर्नुहुन्छ, अरू नेताले, अग्रज नेताहरूले, सोमनाथ अधिकारी प्यासीदेखि लिएर सबैले मलाई त्यसरी हेर्नुहुन्छ भने अनि म एउटा प्रक्रियामा गएर, निर्वाचनको प्रक्रियामा गएर अधिवेशनमा आएको नाममा गुटै छ भनेर हामीले परिभाषित गर्नुपर्ने जरुरी छैन।
ओके, तपाईँले 2 मिनट माग्नु भएको थियो, सकियो के अरे?
कुरो के मात्र के हो भने यस हुन्छ ल अर्को
हस्, गुट छैन भनेर भन्नुभयो, यो गुट हामीले भनिदियौँ भन्ने आरोप पनि तपाईँले नम्र आरोप लगाउनुभयो, सञ्चार माध्यमलाई निकै नम्र आरोप लगाउनुभयो।
हजुर हजुर
गुट विरोधी उम्मेदवार भनेर त फेरि तपाईँकै पार्टीमा एकजना उठ्नुभयो, गुट विरोधी नै भन्नुभयो, अनि फेरि त्यो तपाईँहरूको अधिवेशन भइरहेको पोखरा सभागृहको गेट अगाडि मत माग्नेहरूले कुनै गुटमा नभएको पात्रलाई, गुटभन्दा माथि उठेको पात्रलाई भोट हाल्नुहोस् है भन्दै भोट माग्नुभयो भनेको पार्टीभित्रैका नेता तथा कार्यकर्ताहरूले हाम्रो गुट छ, हाम्रो गुट छ, हाम्रो गुट छ, गुट छ, गुट छ भनेर भनेको भने गर्नुभयो।
हजुर हजुर
फेरि
होइन, अब हाम्रो एकजना
गुटै नभए त कार्यकर्ताहरूले नेताहरूले यसरी भन्दैनथे होलान्, एउटा उम्मेदवार गुट विरोधी भनेर उठ्दैनथे होलान्। जतिसुकै भोट आओस्, 15 भोट आओस्, 16 भोट आओस्, 17 भोट आओस्, तर त्यो त गुट बनाउनेहरूका लागि त राम्रो झापड दिए नि त्रिपाठीले।
त्यसो होइन सर, त्यसो किन होइन भन्छु भने मैले हाम्रो विवेक त्रिपाठी कमरेड जुन युवा हुनुहुन्छ उहाँको आफ्नै खालको स्वभाव छ, स्वाभाविकै हो।
ओके।
नेतृत्वमा अब युवा जानुपर्छ भन्ने कुरो उहाँले आफ्नो ठाउँबाट जुन लबिङ गर्नुभयो, जुन खालको उहाँले आकाङ्क्षा राख्नुभयो, म उहाँलाई स्यालुट गर्न चाहन्छु, होइन?
ओके।
वेलकमै गर्ने विषय हो यो उहाँको पाटो हो। उहाँले कुनै गुट विशेषको होइन, म स्वतन्त्र हुँ भन्ने तरिकाले कसरी कुरा गर्नुभयो मेरो नलेजमा त्यो मैले थाहा पाएको छैन, कसरी प्रस्तुत गर्नु मात्र भनेको कुरो के हो भने अहिले दुईटा समूहको जस्तो निर्वाचन भएको हुँदा कतै गुट कुनै गुट रहेछ कि भन्ने तरिका, समूह भन्नाले हामी भनौँ न दुईटा टिम बनायौँ नि हामीले, होइन?
कुन कुन समूहको जस्तो, कुन कुन समूह भन्नाले? ओके,
दुईटा टिम बनायौँ, अध्यक्ष म, उपाध्यक्ष अर्को कमरेड बेसराज, सचिव दर्शन लामा, उपसचिव तपाईँको लालबहादुर परियार, उपसचिव सन्तुदेवी सुवेदी भन्ने एकातिर हुनुभयो, होइन?
ओके।
अर्कोतिर त्यसको नेतृत्व मैले गरेँ, बैनबहादुर अधिकारी छेत्रीले गरेँ, होइन?
यसको नेतृत्व कसले गरेको यो समूहको? ए ए ए ए मुसु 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 हाँस्नुभयो।
अर्कोतिर माधव कमरेड हुनुभयो, माधव बास्तोला मेरो प्रिय कमरेड हुनुभयो। उपाध्यक्षमा तपाईँको अब हाम्रो शिवप्रसाद आचार्य हुनुभयो, होइन? सचिवमा हाम्रो सुरेन्द्र गुरुङ हुनुभयो, उपसचिवमा राधिका साई योगी र अनि गीता विश्वकर्मा हुनुभयो। त्यसो हुँदाखेरि त्यसको नेतृत्व फेरि माधवले गर्नुभयो भन्ने तरिकाले हामीले एनालाइसिस गर्ने सोझै तरिकाले हेर्ने हो भने उही दुईवटा समूह भए दुईवटा गुटबाट उठे भन्ने कुरो हुन्छ। कुरो मात्र कुरो के हो भने हामीले सकभर सर्वसम्मतको कोसिस गऱ्यौँ।
म आफैले विभिन्न मिडियाहरूले सोद्धाखेरि पनि म सर्वसम्मतको बाधक होइन। नेकपा एमालेको कास्कीलाई एकमना एकताका साथ अगाडि बढाउनुपर्छ। यो बढाउने कुरामा कहाँनिर मैले सेक्रिफाइस गर्नुपर्छ, कहाँनिर मैले छोड्नुपर्छ, म तयार छु। म सदस्य मात्रै भएर पनि बस्न तयार छु, होइन? अथवा अहिले त कुनै एड्रेस गर्न सकिएन, कुनै ठाउँमा गरौँला, अहिले चाहिँ यो खालको कमिटी बनाउनु पर्यो भन्ने कुरामा म ओपन थिएँ, होइन?
ओके, तर बाहिर चर्चा चाहिँ के सुनिन्छ भने प्रदेशमा पृथ्वी सुब्बा गुरुङको समूह यहाँनिर यसरी व्याख्या गरिएको छ, बाहिर ले प्यानल नै जिते पछाडि अब कास्कीमा पनि जित्न सकिएन भने हामी राजनीतिक हिसाबले निकै कमजोर भइन्छ पार्टीभित्र भन्ने खगराज समूहलाई परेको थियो र राम्रै निर्वाचनको नतिजा राम्रै निर्वाचनको तयारी चाहिँ खगराज समूहले गरेको थियो। तसर्थ पनि अहिले बैनबहादुर अधिकारीको नेतृत्वमा भएको खगराजको समूहले चाहिँ जित्यो भनेर भनेको सुनिन्छ। प्रदेशको अधिवेशनको नतिजा आइसके पछाडि नेकपा एमालेका कार्यकर्ताहरूले सभागृह हलबाट बाहिर निस्किँदै गर्दा केपी पछि हाम्रा बा पिएस हुन् भन्ने गीत गाउँदै निस्किएका थिए। यस्ता यस्ता खालका सङ्केतहरूले तपाईँको पार्टी गुटले कास्की जिल्लाभित्र गण्डकी प्रदेशभित्र गुटले जगडिएको छ भन्ने कुरा स्पष्ट त हुन्छ नै। यो चाहिँ खास अहिले तपाईँहरूले गुट छैन, गुटले काम गरेको होइन, खगराजको नेतृत्वले होइन भनेर जे जे भने तापनि अलिकति छर्लङ्गै भएको स्पष्ट देखिएको जस्तो चाहिँ मजाले देखिन्छ क्या। यो चाहिँ अब यो गुट छ छैन भन्ने प्रसङ्ग त एकातिर रह्यो। यो जति मैले प्रश्न गरेँ नि तपाईँले छैन नै भन्नुहुन्छ, मैले छ भनेर भने पनि त्यही नै भन्नुहुन्छ।
हजुर,
अब यसलाई गुटविहीन बनाउने, एकदमै सौहार्दपूर्ण वातावरणबाट पार्टीलाई अगाडि बढाउने कास्की जिल्लाको पार्टीको नेतृत्व त तपाईँको हातमा आयो।
एकदम एकदम एकदम।
अब अर्को अन्तर्वार्तामा तपाईँसँग मैले गुटका प्रश्न गर्न नपर्ने गरी पार्टीलाई सुदृढ गरेर अगाडि लैजाने जिम्मेवारी तपाईँमा छ। जिम्मेवारी त आयो, साहस छ कि छैन, क्षमता छ कि छैन, के छ योजना?
अब गण्डकी प्रदेश कमिटीको अधिवेशनको बेलामा देखिएका परिघटना, भएका परिघटना दृश्यको बारेमा र त्यहाँ भएको निर्वाचनबाट चुनिएको नेतृत्वदेखि लिएर तपाईँले जुन खालको विश्लेषण गर्नुभयो, त्यहाँ एक थरी साथी मात्रैको प्रतिनिधित्व भएको, एक थरी साथीले मात्रै जितेको भन्ने जुन भन्नुभएको छ, त्यो करेक्सन गर्न म अनुरोध गर्छु। त्यस्तो होइन। गण्डकी प्रदेशमा टिमकै हिसाब तपाईँले टिम भनिराख्नु भएको छ, दुईवटा टिम भयो त्यहाँ, मायानाथ अधिकारी कमिटी र नवराज शर्माको टिम भयो भन्नुहोस् न, त्यो दुइटै टिमबाट प्रतिनिधित्व भएको छ त्यहाँ, भलै पदाधिकारीमा त्यो भएन होइन, अरू साथीहरू त्यहाँ आउनुभएको छ, त्यस्तो खालको होइन एउटा कुरो।
ओके, हस्, होइन होइन।
अर्को कुरो, गण्डकी प्रदेशको अधिवेशनको बेलामा जुन दृश्यहरू जिम्मेवार कमरेडहरूले गर्न हुँदैन थियो, म सम्मान गर्छु, फेरि नवराज कमरेड शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सम्मान गर्छु, त्यो आएको पदाधिकारी सबैलाई म सम्मान गर्छु होइन। इलेक्सनमा गएपछि एउटा एक खालको रिजल्ट आउँछ, स्वाभाविक हो, त्यसलाई अन्यथा मान्नु हुँदैन।
हो हो हो।
तर रिजल्ट आउन नपाउँदै, अझ म करेक्सन गर्न चाहन्छु हजुरलाई, रिजल्ट आएपछिको दृश्य त एउटा हो, रिजल्ट आउन खोज्न खोज्ने बेलाको भएको थियो, त्यही बेलामा अब यो यस्तो खालको आउँदैछ भन्ने बेलामै जिम्मेवार कमरेडहरूले जुन व्यवहार गर्नुभयो, जुन क्रियाकलाप त्यहाँ अप्नाउनु भयो होइन, अब एक किसिमको नाचगान गर्नुभयो होइन, एक किसिमको त्यो अब कतै गएर कुनै खेलमा भनौँ न विजय हासिल गरेर हिप हिप हुर्रे भने जस्तो भनौँ न, त्यस्तो पनि हुन्छ नि।
कस्तो व्यवहार गर्नुभयो? कस्तो?
हामी हाम्रो गाउँतिर बजार लायो भने हाट बजार लाउने ठाउँमा कहिले कहिले ठेलो हान्ने चलन हुन्छ, ठेलोमा जित्यो भने अनि उसलाई जितेको विजेतालाई काँधमा हालेर त्यो खालको बढाइ उत्सव गरिन्छ नि, त्यो खालको क्रियाकलाप केही केन्द्रीय सदस्यको पनि त्यो देखियो होइन, अरू कार्यकर्ताले पनि त्यो देखाउनु भयो।
ओके,
त्यो कुराले म एउटा जिम्मेवार नेकपा एमालेको कार्यकर्ता भएको नाताले मेरो चाहिँ शिर निहुरिएको थियो। म यो एकदम यो अब सार्वजनिक भनौँ न यो टेलिभिजनमा आएर होइन, नवराजजीले भन्दिनँ, मैले केही कमरेडहरू मैले अहिले नाम लिन पनि मैले जरुरी ठान्दिनँ होइन, त्यो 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 हो, त्यो गर्न हुँदैन थियो, त्यो गर्न हुँदैन थियो
हस् हस्, नवराज कमरेडहरूको त्यो खालको गतिविधिले। ओके ओके, ठिक छ। नवराज कमरेडको विजयमा रमाएका केन्द्रीय सदस्य भइसकेका व्यक्तिहरूको गतिविधिले तपाईँको शिर निहुरियो।
एकदम। म मेरो मात्रै होइन, म लगायतका धेरै कमरेडहरूको यो गर्नै नहुने कुरो भनेर धेरैको निचोड त्यो निस्केकै हो, यथार्थ हो, त्यो गर्न हुँदैन थियो।
ओके।
अब पिएस कमरेडलाई जोडेर जुन कुरो गरियो, न पिएस कमरेडले त्यो लगाउनु भएको आदरणीय कमरेडले होइन, केही कार्यकर्ताले त्यो ढङ्गले गर्नुभयो, अब त्यसलाई पनि हामीले अन्यथा मान्ने कुरो भएन। तर त्योभन्दा अगाडि जुन जुन भए त्यहाँ गाना बजान गर्नेदेखि लिएर विभिन्न भए, त्यो कुराले कास्की जिल्ला नजिकबाट निहालिरहेका आम कार्यकर्तामा त्यो कुराले अलिक अलि दुःख मानेको अवस्था थियो, त्यसलाई हामीले करेक्सन गर्नु पर्थ्यो। तर निर्वाचनमा गइसकेपछि हार जितको कुरो त त्यसलाई हामीले सौहार्दपूर्ण तरिकाले स्वीकार्नुपर्छ, स्वीकार्नुको विकल्प पनि हुँदैन।
ओके, अब मेरो प्रश्नमा केन्द्रित भइदिनुहोस् न। अब यो गुट उपगुटका प्रश्न सोध्नै नमिल्ने गरी कास्की जिल्लाको सङ्गठनलाई सुधार्न पर्नेछ, त्यो जिम्मेवारी तपाईँको हातमा आइपुगेको छ।
मैले होइन रघु सर, मैले हजुरले मलाई पेलिराख्नु भएको छ, मैले बुझिरहेको छु होइन, पेलि होइन, ठिक छ ठिक छ, होइन होइन, म बिचरै हुनुपर्ने जरुरी छैन, म प्रश्न भन्न सक्छु है, कन्फिडेन्सली भन्न सक्छु।
मैले पेल्या छैन, म पेल्दिनँ बिचरा, किन पेल्छु र, भर्खर निर्वाचित हुनुभएको छ।
मैले अघि नैदेखि हजुरलाई भने कि गुट हुनका लागि नेतृत्वको लडाइँ हुनपर्छ, गुट हुनका लागि विचारको लडाइँ हुनपर्छ, त्यहाँ बहस हुनपर्छ। त्यो खालको केही छैन भनेपछि यी बनावटी गुट हुन्, बनावटी गुट हुन्, यी बनावटी गुट बनाइएका छन्, कहिले कहिले देखिन्छन्।
कसले बनाएको? कसले बनाएको छ? कसले बनाएको छ?
तर यो यस्ता खालका क्रियाकलाप जो कोही नेताकोसँग जोडिएर छन् भने पनि यसलाई चाहिँ हामीले निर्मूल गर्नुपर्छ, यसलाई हटाउनुपर्छ भन्ने कुरो नै मेरो हो।
ओके, हुँदै नभएको कुरालाई किन हटाउनुहुन्छ?
कास्की जिल्लाको कास्की जिल्ला होइन होइन देखियो नि त, देखियो नि, दुईटा समूह भन्नु होइन, यहीँ पनि देखियो नि होइन।
हुँदै नभएको कुरालाई किन घटाउनुहुन्छ?
म त्यहीँ जोड्न खोजेको छु नि, कास्की जिल्ला कमिटीको अधिवेशनको बेलामा नेता कमरेडहरू एक ठाउँमा बसेर सर्वसम्मत बनाउने कुरामा बैनबहादुर अधिकारीले कहीँ अप्ठ्यारो बनायो भने पो त्यो ढङ्गले जानु पर्थ्यो, निर्वाचनमा जानु पर्थ्यो।
छ गुट।
मभन्दा अगाडिको मान्छे भन्नु होइन, मभन्दा दुई चारवटा भोटा पहिल्यै फटालेको मान्छे उपाध्यक्ष कमरेड हुनुहुन्थ्यो धेननारायण अधिकारी। भलै उहाँ भनौँ न एउटा सरकारी सेवामा काम गरेर आउनुभयो, पेन्सनर हुनुहुन्छ।
हो,
म जिरोबाटै भनौँ न पूर्णकालीन कार्यकर्ता हुँदै काम गर्दै आएँ, त्यो छुट्टै हो, कार्यकर्ताको मूल्याङ्कनको विषय हो।
ओके ओके, हस् हस्, मलाई काट्न मन लाग्यो।
म जोड्दैछु, एक मिनट दिनु नि सर, एक मिनट दिनु न।
ओके,
अब त्यो हुँदाखेरि मभन्दा माथिको मर्यादा क्रममा के हुनुहुन्थ्यो?
उहाँ हुनु उपाध्यक्ष हो।
तेजनारायण अधिकारी हुनुहुन्थ्यो। तेजनारायण अधिकारी कमरेडको बारेमा नेताहरूले हामीसँग बसेर सर्वसम्मत यसरी जाउँ, तेजनारायणलाई अध्यक्ष बनाऊ अनि अरू चाहिँ पद यसरी मिलाउँ भने भए त्यहाँ नमिल्ने कुरो हुन्थ्यो र? भएन। अब नेताले पहल पनि गर्नु भएन, तेजनारायण कमरेडलाई पनि दिनु भएन, अध्यक्ष दिनु भएन, होइन, अगाडि सार्नु भएन। अनि अब माधव कमरेड मेरो प्रिय कमरेड हुनुहुन्छ, तर उहाँ त्यो ढङ्गको भनौँ न तलैदेखि ग्राउन्डदेखि त फर्स्ट पर्सन भएर अहिलेसम्म कुनै कमिटी चलाउनु भएको छैन उहाँले। नचलाएको कमरेड उहाँलाई, माधव कमरेडलाई अहिले चाहिँ अध्यक्षको चाहिँ ठाउँमा पुर्याउनु हुँदैन है कास्की जिल्लाको भन्ने धेरै कार्यकर्ताको, धेरै साथीहरूको त्यो कुरो आयो। अगाडि बढ साथ, मलाई अगाडि बढ भन्नुभयो उहाँले, प्रेरणा दिनुभयो। अगाडि बढ्ने क्रममा कार्यकर्ताले भनिसके त, मैले कार्यकर्ताले भनिसके त होइन, कार्यकर्ताले त्यो भनिसकेपछि मैले इन्ट्रेस्ट राखेँ, अगाडि बढ्नको लागि इन्ट्रेस्ट राखेँ।
कसले कसले? ए ए ओके।
म पनि उम्मेदवार हो है, सर्वसम्मतको बाधक होइन, तर सर्वसम्मत भएन भने मेरो ठाउँमा सर्वसम्मत भएन ओके, भएन भने पनि तपाईँहरू पहल गर्नुहोस् होइन। निर्वाचनै भएछ भने सर्वसम्मत भएन भने पनि हामी सौहार्दपूर्ण तरिकाले हाम्रो पार्टीले लिएको कार्यक्रम सिद्धान्त जनताको बहुदलीय जनवादले प्रतिस्पर्धा पनि गर, हरेक ठाउँमा गर, पार्टीभित्र पनि गर, बाहिर पनि गर, श्रेष्ठता पनि हासिल गर भनेको छ।
हस्, अब जस्तो तपाईँले म सर्वसम्मतको, हस्, तपाईँले चाहिँ बहुत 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 डिप्लोमेटिक तरिकाले म सर्वसम्मतको बाधक पनि होइन तर म उम्मेदवार हुँ है भन्नुभयो।
हजुर, यस
तपाईँभन्दा पछाडिको टिम चाहिँ कसले बनाइदियो?
होइन, यसो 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 भयो सर, यसो भयो, यसो भयो।
उपाध्यक्ष, सचिव, सहसचिव?
म तपाईँलाई टिम कसरी बन्यो भन्ने बारेमा म सचिवको उम्मेदवार चाहिँ के अरे कार्यरत भएको मान्छे निवर्तमान होइन, अथवा त्यो बेला म सचिवै थिएँ।
हो हो हो
सचिव चाहिँ उपाध्यक्ष अध्यक्षको आकांक्षी नभइरहँदाखेरि सचिव चाहिँ प्राकृतिक नियमको हिसाबले पनि अध्यक्षको दावेदार हो, एउटा कुरो।
हो
अर्को कुरो उपसचिव दर्शन लामा हुनुहुन्थ्यो। म सचिव चाहिँ अध्यक्षमा गइसकेपछि दर्शन लामा कमेन्ट सचिवको दावा उहाँको स्वाभाविकै हो।
सचिवमा।
उपसचिवको हकमा हाम्रो पार्टीले समावेशीलाई पनि ध्यान दिएन भनेको छ होइन।
समावेशी ध्यान दिएपछि महिला एकजना कमरेड ल्याउनु पर्थ्यो। हामीले महिला कमरेड ल्याउने बेलामा हामीले सिनियरिटी हेऱ्यौँ, कामको अनुभवको सबै कुरा हेर्दाखेरि सन्तुदेवी सुवेदीलाई अगाडि सार्यौँ। अर्को हाम्रो पार्टी त सबै जाति विशेषलाई सबैलाई समेटेर लाने पार्टी हो होइन।
हो।
त्यसो भएको हुनाले हामीले उत्पीडित क्षेत्रबाट पनि प्रतिनिधित्व हुनपर्छ भनेर एउटा मेच्योर्ड कमरेड जुन लालबहादुर परियार भन्ने हुनुहुन्छ, उहाँ पुरानो अग्रज कमरेड पनि हो, उहाँलाई उपसचिवमा हामीले सार्यौँ। अब यो त्यसको त्यो सारिसकेपछि त्यसमा सहमति, उपसचिव सहसचिव भन्दैन, उपसचिव लालबहादुर परियार हुन्।
उपसचिव कि सहसचिव? उपसचिव। ए
यसरी यी नामहरू सारियो, यी नाममा सहमति हुन सकेन। सहमति नभएपछि अनि उता माधव बास्तोला कमरेड को नेतृत्वमा फेरि अर्को त्यस्तै खाले साथीहरूको एउटा टिम बन्यो, आयो।
आयो त्यस्तै खालका अरू त्यस्तै खालका।
अनि हजुरहरूले भनिराख्नु भएको छ कि माधवको टिम एउटा आयो, बैनबहादुरको एउटा टिम आयो, बैनबहादुरको खगराजको, अनि यता पिएसको भनिराख्नु, यो हुँदै होइन। यो दुवै नेताको दुवैतिर भएका आदरणीय कमरेडहरूलाई सहानुभूति छ, उहाँहरू कुनै फिल्डमा त्यसरी लाग्नु पनि भएन। भनेपछि हामी गुट भन्ने होइन, हामी एउटा प्रक्रियामा जानु पऱ्यो। नेतृत्व के अरे अधिवेशन त टुङ्ग्याउनु परेन, अधिवेशन टुङ्ग्याउनका लागि त नेतृत्व चयन गर्न पऱ्यो। हामीले कार्यक्रमहरू पास गऱ्यौँ होइन, प्रतिवेदनहरू पास गऱ्यौँ, अनि नेतृत्व चयनका लागि सहमतिमा जान नसकेपछि निर्वाचनमा जानु पऱ्यो। निर्वाचन जाँदाखेरि अब मेरो नेतृत्वमा एक थरी साथीहरू भन्नु होइन, त्यो खालको ऊ भयो, उता चाहिँ माधव कमरेडतिरबाट त्यो हुँदाखेरि दुईवटा गुट रहेछन् कि भन्ने तपाईँहरूलाई पऱ्यो, तर त्यस्तो होइन। मैले यति जोड्न खोजेँ,
हस्, गुड छैन।
गुट छैन नै भन्छु मैले एकदमै।
दर्शकहरू हाँसिरहनु भयो होला, तपाईँका पार्टीका कार्यकर्ताहरू हाँसिरहनु भयो होला, दिए बैनबहादुरले छैन भने बिचरा भित्रभित्र त्यस्तै छ भन्ने कुरा भइरह होला।
होइन होइन,
एनिवे ठिकै छ, गुट नहोस्, हामी यो कामना गर्छौँ। कास्की जिल्लामा गण्डकी प्रदेशमा अब नेकपा एमाले को एक मोटो भएर अगाडि बढेको हामीले देख्न,
मेरो प्रयास चाहिँ त्यही रहन्छ एकदम।
ओके, हामी त्यो कुरा देख्न पाऊँ, यो चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
एउटा प्रसङ्ग, तपाईँ चाहिँ if I am not wrong 54 सालमा तपाईँ गाविसको उपाध्यक्षमा निर्वाचित हुनुभयो, तत्कालीन कालिका गाविसको, तत्कालीन गण्डकी अञ्चलको तपाईँ सबैभन्दा कान्छो गाविस उपाध्यक्षका रूपमा तपाईँले 54 सालमा निर्वाचित भए, 55, 56, 57 सालमा तपाईँ पुरस्कृत पनि हुनुभएको थियो।
गाविसको कान्छो उपाध्यक्ष।
त्योभन्दा एक दुई वर्ष अगाडि if I am not wrong 53 सालमै होला, 53 सालमा तपाईँले लोकसेवा आयोगमा नाम निकाल्नु भएको थियो लेखातर्फ है।
एकदम एकदम।
त्यति बेला कास्कीको नेतृत्व गर्दै हुनुहुन्थ्यो सोमनाथ अधिकारी प्यासी, खगराज अधिकारीको पनि नेतृत्व थियो, सोमनाथ अधिकारी प्यासी सचिव हुनुहुन्थ्यो। त्यति बेला अध्यक्षको संरचना थिएन कि हो? ठिकै, अध्यक्ष थिएन, फर्स्ट पर्सन सचिव हुनुहुन्थ्यो।
अध्यक्ष थिएन हाम्रो, सचिव, फर्स्ट पर्सन सचिवै हुनुहुन्थ्यो, सचिव प्रणाली थियो हाम्रो।
ओके, के लाग्छ अहिले चाहिँ त्यतैतिर लागेको भए, त्यसपछि तपाईँ निर्वाचन यो नाम निस्किसके पछाडि सोमनाथ अधिकारी प्यासी, खगराज अधिकारीहरूले होइन पूर्णकालीन रूपमा पार्टीमा काम गर्नु पर्यो भनेर चाहिँ उहाँहरूले प्रस्ताव राख्नुभयो, ल अग्रज नेताहरूले भन्नुभयो भनेर तपाईँले त्यो जागिरमा सहभागी नभइकन त्यो जागिर छोडेर तपाईँ पार्टीतिर लाग्नुभयो।
हजुर।
अहिले आजको दिनमा चाहिँ तपाईँलाई के ठिक गरेँ जस्तो फिल हुन्छ? त्यतातिर गएको भए ठिक हुन्थ्यो भन्ने लाग्छ कि यता आएर ठिक गरेँ भन्ने लाग्छ? यो एउटा प्रश्न। अर्को प्रश्न चाहिँ तपाईँलाई बारम्बार खगराज अधिकारीलाई घुर्की पनि लगाउन सजिलो भयो अगाडि बढ्नका निम्ति, तपाईँका कारणले गर्दा मैले सरकारी जागिर छोडेर पार्टीमा हिँडे बसेको छु है, तपाईँले मलाई अहिले अध्यक्ष बनाउनु भएन भने त भन्ने खालका कुराहरू, त्योभन्दा पछाडिका शब्दहरू नबोलौँ, त्यसरी तपाईँले घुर्की पनि लगाउने खालको वातावरण पनि मिल्यो होला।
ठिक छ।
त्यस कारणले गर्दा पनि खगराजको अलिअलि आशीर्वाद भएर पनि तपाईँको पार्टीमा अलि राम्रै खालको ग्रो देखिन्छ, पार्टीभित्र पनि राम्रै खालको ग्रो, पार्टी सचिव हुँदै अब अध्यक्षसम्म भइसक्नुभयो, यता तपाईँको जिल्ला समन्वय समितिको प्रमुखको रूपमा पनि निर्वाचित हुनुभयो, 54 सालमै गाविसको उपाध्यक्षमा निर्वाचित हुनुभयो, कान्छो तत्कालीन गण्डकी अञ्चलको गाविस उपाध्यक्षको रूपमा निर्वाचित पनि हुनुभयो। यता पनि तपाईँ सफल नै हुनुहुन्छ। यो सफल हुनुमा चाहिँ तपाईँले खगराज अधिकारीलाई अलिअलि घुर्की लगाउने फाइदा पनि छ होइन तपाईँलाई? दुईटा प्रश्न एकैचोटि सोधेको।
एकदमै महत्त्वपूर्ण क्वेसन छ, अब एकछिन समय दिनुपर्छ हजुरले है, 4-5 मिनट लाग्न पनि सक्छ, छ कि छैन है।
हस्, कति मिनट? 5 मिनट?
ल,
छ, 5 मिनट। ल।
पहिलो कुरो सर, यहाँले लोकसेवाको कुरा पनि उठाउनुभयो। लोकसेवाको परीक्षा दिएको त 53 साल चैतको रिजल्ट भएको कुरो गर्दैछु म। त्योभन्दा अगाडि नै तपाईँले अघि नै पनि पृष्ठभूमिमा जोड्नु भएको छ। म 10 वर्षकै उमेरमा
मैले अहिले तपाईँलाई सम्झाउँदा 53 साल नै भनेर सम्झाएँ, कसरी सम्झाएँ?
जोडिसक्नु सम्झाउनु भयो होइन।
ओके ओके।
अनेरा सभीको तत्कालीन नेकपा मालेको भातृ सङ्गठन अनेरा सभी 5औँ भन्थ्यो, त्यसको सदस्य लिएर जनज्योति माविको प्राकको अध्यक्ष भएर अनि त्यसपछि 43 सालमा हाम्रो वाइएल भन्ने हुन्थ्यो, युथ लिग भन्ने जुन युवा दस्ता जो अर्ध भोलिन्टियर तर अर्ध भूमिगत खालको है, त्यो खालको हुन्थ्यो।
त्यो एउटा भोलिन्टियरिङ अर्गनाइजेसन हो। हो, त्यसको सचिव भएर पनि काम गर्नुभयो तपाईँ?
म सचिव होइन सर, म सदस्य मात्रै हो, सदस्य मात्रै हो।
ए ए ए
म त्यो सदस्य भएर त्यहाँ काम गरेँ। त्यो कमै साथीहरूले, मेरो उमेर समूहको कमै साथीहरूले त्यो जिम्मेवारी पाउनु भएको छ, त्यो जिम्मेवारी मैले पाएँ। त्यसपछि म 44 सालमा अनेरा सोबीको जिल्ला कमिटीको सदस्य भएँ। 47 साल भाद्र 5 गते मैले पार्टीको एकदमै गौरव गर्न पाउने विषय पार्टीको सदस्यता प्राप्त गरेँ, सङ्गठित सदस्य मैले पार्टी सदस्य प्राप्त गरेँ।
पार्टी सदस्यता हो हो हो
त्यसपछि म अखिलको राजनीति छोडेर म भूगोलको राजनीति गर्न गएँ।
पार्टी भयो हो,
भूगोलको राजनीति गर्दाखेरि तत्कालीन कालिका गाविसको कमिटीको गाउँ कमिटीको सदस्य भएँ।
गाउँ कमिटी। ओके।
त्यसपछि सचिवको भूमिका निर्वाह गरेँ होइन।
हो हो हो
त्यसपछि इलाका नम्बर 4 को सचिवको जिम्मेवारी 2 कार्यकाल गरेँ मैले, त्यतिखेर इलाका नम्बर 4 भन्थ्यो है, त्यो गरेँ।
हो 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 हो
अब हजुरले जुन जोड्नु भएको छ 53 सालमा लोकसेवाको कुरो जोड्नु भएको छ होइन, म 53 सालको चैतमा लोकसेवाको प्रशासन समूह लेखा समूह प्रशासन सेवा अन्तर्गतको लेखा समूहको लेखापालमा लोकसेवाबाट नाम निकालेको मान्छे है।
हो लेखा हो हो राजपत्रमा तपाईँको नामाङ्कित थियो।
एकदम मेरो चाहिँ गुल्मी जिल्लामा जिल्ला प्रशासनमा पोस्टिङ हुँदै थियो
हो ए अँ
है, नाम निस्किएर। तर 54 साल वैशाखमा निर्वाचन होइन, अनि त्यो म त्यो पोस्टिङ हुने समय थियो मेरो, उम्मेदवारी छान्ने समय आयो।
हो
आएपछि सोमनाथ अधिकारी प्यासी, खगराज अधिकारी मेरो अग्रज, मेरो राजनीतिक गुरु पनि हो उहाँहरूले 54 सालको त्यो बेलामा तपाईँ चाहिँ जागिर खान जान पाउनुहुन्न, जान हुँदैन, अहिले मानबहादुर जीसीलाई अध्यक्ष बनाउनुपर्छ, हाम्रो पूर्व मेयर साहब है, उहाँलाई अध्यक्ष बनाउनुपर्छ र जिल्ला विकास समितिको सभापति उहाँलाई बनाउने हो।
हो
तपाईँ उपाध्यक्षमा, अहिले तपाईँ अध्यक्ष भनेर चुनाव जित्नुहुन्न, सानो उमेरको, म सानो उमेरको भएँ होइन।
हो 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 कति वर्षको हुनुहुन्थ्यो?
अब 29 सालको भनेपछि म 24 पुरा पुगेको थिइनँ सर होइन, यति बुझौँ होइन।
हो हो हो
अनि त्यसपछि तपाईँ कार्यवाहक अथवा मानबहादुर जीसी जिल्ला विकास समिति काशीको सभापति भएपछि तपाईँ कार्यवाहक अनुवाद गर्ने भनेर भन्नुभयो।
तपाईँ कार्यभाग अध्यक्ष हुनुभयो।
तर मेरो भित्री हृदयमा के थियो भने सर, रघु सर, म डिग्री त्यतिखेर जोइन भइसकेको थिएँ एमकम, म त्यही एमकमको कुरा गर्दैछु, मैले त्यही एमकमको पेपर मेरो अहिले पनि बाँकी छ, अहिले परीक्षा दिन पाइने भएर दिने कोसिसमा छु म होइन।
समाजशास्त्र एमकम ओके। हो हो हो
म एमकम भर्ना फर्स्ट इयरमा पढ्दै थिएँ। मेरो लक्ष्य के थियो भने म पार्टीबाट त, पार्टीको स्कुलिङबाट त भयङ्कर प्रभावित थिएँ होइन। यो मुलुकका हरेक खालका विभेदहरूको अन्त्यको लागि, सामाजिक सुधारको लागि होइन, समतामूलक समाज स्थापनाका लागि कम्युनिस्ट पार्टीको मेम्बर भएर काम गर्ने त मेरो त उनी थियो, मैले पार्टी सदस्य त्यही तरिकाले लिएँ। तर भित्री मेरो मनमा के थियो भने पार्टीको काम म ब्युरोक्रेसीमा गएर पनि गर्न सक्छु। म लोकसेवामा नाम निकालिसकेपछि एकपटक सचिव, मन्त्रालयको सचिव, मेरो भित्री हृदयमा चाहिँ फर्स्ट पर्सन भनौँ न, मन्त्री पछिको त उही नै हो, प्रशासनको त उही हो फर्स्ट पर्सन, त्यो कुनै न कुनै मन्त्रालयको सचिव हुन पाए भन्ने मलाई थियो, लक्ष्य मेरो त्यो थियो, एमै मैले त्यो लिएको थिएँ।
हो हो
तर मलाई रोक्नुभयो उहाँले, तर मैले सहर्ष स्वीकारेँ, किनभने म जिम्मेवार एउटा कार्यकर्ता थिएँ, सिपाही थिएँ। मैले समाज सुधारको क्षेत्रमा लागेको, सामाजिक सेवामै लागिसकेपछि नेताले भनेको कुरो मैले मान्नुपर्छ भने म लाएँ। एउटा सफल गाविसको उपाध्यक्षको रूपमा मैले भूमिका निर्वाह गरेँ। अघि नै तपाईँले जोड्नुभयो, 57 साल मदन आश्रितको स्मृति, 8औं स्मृति दिवस थियो। त्यो बेलामा गण्डकी, तत्कालीन गण्डकी अञ्चल कमिटीले कार्यक्रम राखेको थियो र गण्डकी अञ्चलभरिको त्यतिखेर हामीले जित्न पनि धेरै जितेका थियौँ, हेर्नुहोस् झन्डै 2/3 जितेका थियौँ स्थानीय निकायहरू त होइन।
हो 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 हो
त्यो बेलामा गण्डकी अञ्चलभरिमा उपाध्यक्षमा प्रथम पुरस्कार पाएको पनि मैले पाएँ। प्रथम कान्छो भएर होइन, प्रथम पुरस्कार मेरो पर्फर्मेन्स कामको आधारमा कसरी मूल्याङ्कन गर्नु उहाँको कुरो हो।
कान्छो भएर होइन कि? ओके।
मैले कति गरेँ त्यो मैले घमण्ड गर्ने कुरो होइन, मैले इमान्दारितापूर्वक काम गरेँ मात्रै भन्छु।
ओके।
मैले त्यो पनि प्राप्त गरेँ। गाविसको उपाध्यक्षको त्यो कार्यकाल पनि सकेँ होइन।
तर नि जस्तो
अनि जिल्ला समन्वय समितिको प्रमुख पनि मलाई पार्टीले दियो, मलाई दिएन भन्ने त केही छैन नि, पार्टीले दियो नि, मलाई मौका दियो नि सेवा गर्ने होइन, मलाई दियो।
हो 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 हो।
पार्टीमा पनि तपाईँको क्षेत्रीय कमिटी हुँदै जिल्ला कमिटीमा पहिलो कार्यकाल सदस्य भएर काम गरेँ, दोस्रो कार्यकाल तपाईँको सचिवालय सदस्य भएर काम गरेँ, तेस्रो कार्यकाल मैले कार्यालय सचिव भएर काम गरेँ, चौथो कार्यकाल मैले सचिवको भूमिकामा निर्वाह गरेँ। अहिले म अध्यक्षमा लडेँ, चुनाव लडेँ र निर्वाचित भएँ होइन।
अध्यक्ष।
यो हिसाबले म क्रमशः तलैदेखि ग्राउन्डदेखि काम गर्दै आएको कार्यकर्ता हो। मैले त्यो त्यही ढङ्गले काम गरेको छु। र हजुरलाई म यो एउटा जानकारी गर्छु, जुनसुकै क्षेत्रको चुनाव होस्, मैले घमण्ड गरे होइन सर, यो फेरि सार्वजनिक ठाउँमा जाने कुरो होइन, घमण्ड गरे होइन।
ओके ओके ओके।
तर म रेड क्रसको पनि चुनाव लडेँ, सामाजिक क्षेत्रको, युवा क्लबको पनि चुनाव लडेँ,
हो। तपाईँ रेड क्रसको पनि आजीवन सदस्य हो नि?
आजीवन सदस्य हो।
हो।
र पार्टीमा पनि जिल्ला कमिटीमा आउँदाखेरि सदस्यबाटै चुनाव लड्दै आएको मान्छे, कहिल्यै पनि तपाईँको थोरै मत मेरो आएन, पपुलर मात्रै आयो। सर्वाधिक मत ल्याएर निर्वाचन कार्यालय सचिव हुने बेलामा सचिवालय सदस्य जुन खुला क्षेत्रबाट हुने हो, सर्वाधिक मत ल्याउने पनि मै हो।
हो हो।
र सचिव हुँदाखेरि पनि मेरो अध्यक्ष कमरेड भन्नु न, अब हामी टिमै भन्नु अघि होइन, दामोदर कमरेडलाई अध्यक्ष मानेर हामी गएको थियौँ, अध्यक्ष र उपाध्यक्ष हामीले जित्न सकेनौँ होइन।
हो।
दामोदर के अरे सचिव मैले जितेँ सर्वाधिक मत ल्याएर, त्यतिखेर 111 मतले मैले विजय हासिल गरेँ होइन, काम गर्दै आएँ।
हो।
त्यसो भएको हुनाले मैले घुर्क्याउने थर्काउने थर्काएर भने त्यो तरिकाले अहिलेसम्म मलाई त्यो गर्न परेको पनि छैन, गर्ने पनि होइन। कम्युनिस्ट पार्टीमा त्यस्तो हुँदैन। इमान्दारितापूर्वक काम गरेको छु, काम गरेको नाताले मलाई सेवा गर्ने मौका दिनुभएको छ, यति मात्रै हो, कुनै नेतासँग जोड्न पर्ने आवश्यक छैन।
सरकारी जागिरको शानदार अवसर।
अर्को कुरो जोड्छु सर, एक मिनट, अर्को कुरो जोड्छु।
ओके, 7 मिनट भइसक्यो।
अब सिद्ध्याइहालेँ।
हस्।
गएको निर्वाचनमा यो प्रदेशको निर्वाचनमा कास्की क्षेत्र नम्बर 1 ख को टिकट अथवा त्यो लड्नका लागि पार्टी केन्द्रको सचिवालयले मेरो नाममा निर्णय भएको छ,
ए अँ भन्नुहोस्, 2-3 मिनट, 2-3 मिनट भन्नुहोस् त यो।
एकदम एकदम निर्णय भएको छ। निर्णय भएपछि मलाई धेरै बधाईका कुराहरू पनि आए। श्रद्धेय महासचिवले भन्नुभयो, शङ्कर पोखरेलले भन्नुभयो, निर्णय भएको छ, अगाडि बढ्नुहोस्, व्यवस्थापनमा लाग्नुहोस् भनेर भन्नुभयो। केही कुराहरू मिलाउन पर्ने अवस्था आयो होइन। चुनाव लड्नका लागि त पार्टीलाई जिताउनको लागि धेरै ट्विनिङहरू मिलाउनु पर्ने हुन्छ नि त।
शङ्कर पोखरेलले भन्नुभयो।
उहाँले भन्नुभयो होइन, मलाई बधाई पनि दिनुभयो धेरै साथीहरूले होइन, मलाई प्रत्यक्ष भन्नुभयो होइन, निर्णय भएको छ अगाडि बढ्ने भन्नुभयो होइन।
ओके, शङ्कर पोखरेलले को मार्फत भन्नुभयो? ए ए ए ए ओके।
हामीले यहाँ चियापान कार्यक्रम राखेका थियौँ दसैँको बेलामा, होइन होइन विष्णु भन्नु सबैले भन्नुभयो, त्यसमा त कुनै उनी छैन होइन, त्यस्तो त्यो त उसले होइन सर, त्यो त लानु भएन।
विष्णु पौडेलले भन्नु भएन, शङ्कर पोखरेलले भन्नुभयो। ए ए ए ए हस् हस्
मात्र के हो भने हाम्रो यहाँको क्लाइमेक्स मिलाउनु पऱ्यो, जातीय कुरो सबै कुरो मिलाउँदाखेरि अनि त्यसपछि मेरो टिकट आएन, अन्तिममा आएन, उम्मेदवारी दर्ता गर्ने बेला आएन।
हस् हस् प्लिज।
तर एक इन्च पनि ममा निराशा भएन, किनभने पार्टीले आवश्यक यो ठान्यो, चेन्ज गर्न पर्यो, चेन्ज गर्यो। त्यो भएपछि अब बैनबहादुर छेत्री कहीँ पनि एक मिनट पनि अब्सेन्ट भएको मैले देखाउन हुन्न, किनकि मैले मेरो हृदयदेखि नै मैले त्यो गर्न हुन्न भन्ने त छ। तर बाहिरको सामाजिक क्षेत्रमा त अहिले पनि यो कतै असन्तोष भएर सहयोग गर्दैन कि भन्ने पर्न सक्छ। त्यसो भएर एक मिनट पनि अब्सेन्ट नभएर त्यो कास्की क्षेत्र नम्बर 1 को इलेक्सन जुन निर्वाचनको परिचालनको संयोजकै म आफू हुनुपर्छ भनेर म आफू संयोजक भएर निर्वाचन हाँकेँ, तिनै सिट जिताइयो। आम कार्यकर्ताको सहयोग भयो, शुभचिन्तक भोटरहरूले मतदान दिनुभयो, त्यो व्यवस्थापन गर्न सकियो। म यसरी अगाडि बढेको कार्यकर्ता हो। कुनै भरङ्ग भएर भनौँ न ऊ खुसियाली मनाइहाल्ने, केही कुरामा असन्तुष्ट भएर ऊ हुने, त्यस्तो मेरो हुँदैन। म निरन्तर काम गर्ने कार्यकर्ता हो।
ओके, हस्
त्यसो भएर कसैको कुनै को आशीर्वादले उनले भन्ने तरिका होइन, माया गर्नुहुन्छ। आम नेता कमरेडहरू जुन अग्रज कमरेडहरू हुनुहुन्छ मलाई माया गर्नुहुन्छ, म यति भन्छु यसमा।
हस्, तपाईँले माया पाइरहेको हामीले देख्न पाऊँ, त्यो तपाईँलाई शुभकामना छ।
पाइरहेको।
मैले भन्न खोजेको चाहिँ अहिले तपाईँ सरकारी जागिरे हुनुहुन्थ्यो, यदि म गलत छैन भने तपाईँ 62-63को जनआन्दोलन सकियो, त्यस पछाडि 66 सालतिर तपाईँलाई पुत्र लाभ भयो।
मेरो त 57 सालमा विवाह भयो, 58 सालमा मेरो ठुलो बाबु जन्मियो, पछि 65 सालमा
ए ओके, 65 सालमा। ओके, 65 सालमा अर्को बाबुको जन्म भयो।
अर्को बाबु।
भनेको यो 62-63को जनआन्दोलन पछाडि व्यवस्था परिवर्तन भइसके पछाडि जन्मिएका सन्तानहरू पनि अब बुझ्ने भइसके, लगभग भोटर भइसके। अब म सरकारी जागिर छोडेर नेता बनेको हुँ भनेर छोराहरूलाई भन्दा चाहिँ के भन्नुहुन्छ उहाँहरूले? अहिले नेता भन्ने बित्तिकै त अलि मान्छेहरूको फिलिङ त अलि अर्कै अर्कै खालको छ नि।
फिलिङ।
तपाईँ सरकारी जागिर छोडेर नेता बन्नु भएको भने पछाडि छोराहरूको प्रतिक्रिया के आउँछ?
एउटा कुरो यस्तो छ सर, नीतिहरूको पनि नीति होइन, राजनीति नै हो।
होइन, मैले बुझेँ राजनीति
त्यो हो, त्यो बुझ्नुभयो हजुरले, मैले छोटो गर्नै लागेको छु। राजनीति आफैमा सम्मानित ठाउँ हुनुपर्ने हो।
हो, हुनुपर्ने हो।
एउटा राजनीतिक कार्यकर्ताको हिसाबले जुन खालको हामीले पनि भनौँ तलबाट ग्राउन्डदेखि काम गर्दै आइयो, देशको लागि जनताको लागि काम गर्दै आइयो। म जस्ता धेरै साथीहरू हुनुहुन्छ, हरेक पार्टीमा हुनुहुन्छ, नेकपा एमालेमा मात्रै भन्दिनँ म।
ओके, हो, ओके,
तर यस्ता कार्यकर्ताले काम गरेको ठाउँ त्यो खालको एउटा सम्मानित भएर उही राजनीति भनेको आकर्षणको एउटा ठाउँ हो है, यो त राम्रो कार्यकर्ताहरू जिम्मेवार मान्छेहरू त्यहाँ बसेका छन्, काम गरेका छन्, देशको लागि गरेका छन्, भलो गरेका छन्, सामाजिक सुधारको क्षेत्रमा काम गरेका छन् भन्ने अनुभूति हुनपर्ने हो। तर 46 पछिको परिवर्तनसँगै संसदीय राजनीतिमा नै केही विकृतिहरू आए, जनताको महत्त्वाकांक्षा पनि त्यही तरिकाले हामीले भनौँ जगायौँ, भोग जगायौँ, त्यसलाई फुलफिल गर्न सकेनौँ। यी विविध अनि बेला बेलामा आउने अनेक खालका कुराले गर्दाखेरि राजनीतिप्रति केही न केही मैले स्वीकार्न पर्छ, केही न केही नेगेटिभ जम छ, अहिले पनि छ।
छ। ओके, त्यस्तै प्रतिक्रिया तपाईँको।
मैले त्यही जोड्न खोजेँ। अनि मेरो कान्छो छोरोको कुरो भन्दा पनि समग्र कुरो गरेको मैले के छ भन्नुहुन्छ भने हामी के हुन्थ्यो, मैले के कहाँनिर जोडेको भने म 9-10 वर्षको हुँदाखेरि मलाई अखिलले स्कुलिङ गर्थ्यो, म अनेरा सुबीको सदस्य भएँ।
मैले त्यो उमेर समूहको प्रतिनिधि पात्र भनेको।
मलाई राजनीतिक परिवर्तनका बारेमा, सामाजिक सुधारका क्षेत्रमा, आन्दोलनका विषयहरूमा होइन, सैद्धान्तिक विषयदेखि लिएर हामी किन लागेका छौँ अखिलमा भन्ने स्कुलिङ हुन्थ्यो।
हो,
अहिले हाम्रो त्यो बिहार भनौँ, नर्सरी भनौँ नि, मावि स्तरको पढाइमा त्यो लेभलमा कहीँ पनि हामीले त्यो साङ्गठनिक तरिकाले त्यो एट्याचमेन्ट गर्न सकेका छैनौँ, राजनीतिसँग जोड्न सकेका छैनौँ। र हिजो अखिलले गरेको आन्दोलन, हिजो विद्यार्थीकालमा हामीले गरेको आन्दोलन र अहिलेको आन्दोलनको फेरि स्वरूप पनि परिवर्तन छ।
फरक छ।
उतिखेर क्रान्ति भनेको राजनीतिक क्रान्तिका लागि गर्न पर्थ्यो, परिवर्तनको लागि।
हो,
अहिले त हाम्रो के हो, राजनीतिक क्रान्ति हामीले सफल बनायौँ। अब हामी समृद्धिको यात्रामा जान पर्ने छ, हाम्रो त आर्थिक सामाजिक क्षेत्रमा परिवर्तन ल्याउनु पर्ने हो। त्यो खालको स्कुलिङ हाम्रो बच्चाहरूमा गर्न सकिया छैन। र मेरो बाबु कान्छाले भन्छ क्या मलाई, म जेल परेँ नि बाबु, 90 दिनसम्म एकपटक थुनिएँ, अरू अरू पनि पटक पटक थुनिएँ, 46 सालकै आन्दोलनमा म थुनिएँ होइन, पछि हाम्रो कमल थापाले गरेको एउटा स्थानीय तहको निर्वाचन थियो होइन, जबरजस्त गरेको निर्वाचन, त्यो बेला बहिष्कार पार्टीले लियो, त्यतिखेर नि म थुनिएँ भनेर भन्दा उसले त्यो मैले त्यो विषयमा थुनिएँ नभनिकन म त जेलमा नि परेको नि बाबु भन्ने प्रसङ्गमा भन्दाखेरि उसले के भन्छ भने, बाबा कहाँ के गल्ती गर्नुभयो हजुरले भन्ने तरिकाले नेगेटिभ के काम गर्नुभयो र तपाईँ थुनिनु भयो, गलत हुनु रहेछ कि बुवा भन्ने तरिकाले उसले सोच्यो।
हो,
र पछि मैले उसलाई सबै कुरो भनिसकेपछि त्यो बुझ्यो एउटा कुरो।
ओके ओके। जस्तो अब यो प्रसङ्ग मैले यहाँनिर तपाईँका छोराका पुस्ताले आजको दिनमा कर्मचारी मन पराउँछन् कि नेता मन पराउँछन् भन्ने कुरा हो।
ओहो हो
अब चाहिँ तपाईँले तपाईँका छोरा पुस्ताहरूलाई चाहिँ खगराज अधिकारीले तपाईँलाई दिएको सल्लाह दिनुहुन्छ कि दिनुहुन्न? सोमनाथ अधिकारी प्यासीले तपाईँलाई दिएको सल्लाह अहिलेका युवा पिँढीहरूलाई दिनुहुन्छ कि दिनुहुन्न भन्न खोजेको, लोकसेवा आयोगमा नाम निकालेको एउटा युवालाई नजाऊ, नखाऊ जागिर, राजनीति गर, तपाईँ भन्न सक्नुहुन्छ सक्नुहुन्न? त्यो अवस्था छ कि छैन?
सक्दिनँ भन्नुहुन्न,
तपाईँलाई त भने
मलाई भन्ने परिवेश र अहिलेको परिवेश फरक हो।
ओके, किन भन्नुहुन्न? किन भन्नुहुन्न?
एउटा कुरो त्यो फरक हो।
छोडिदिनुहोस्, पहिला छोडिदिनुहोस्, सक्दिनँ भन्नुहुन्न। अनि
फरक किन हो भने त्यतिखेर त तपाईँको पढाइ नै छोड, यो त बुर्जुवा पढाइ हो, राजनीति क्रान्तिमा लाऊ भनेर कति साथीहरू भूमिगत जानुभयो नि त, होइन?
त्यो भने पनि लामो हुन्छ। अब यहाँ अहिलेको प्रसङ्ग हस्।
त्यो लामो हुन्छ। अहिलेको परिवेश फरक हो। सबै त्यो तरिकाले मेरा बच्चाहरू अरूका बच्चाहरूलाई पनि त्यो तरिकाले राजनीतिमा लाऊ भन्न हुँदैन हामीले, त्यो तरिकाले त्यो आन्दोलन पनि गर्न पर्दैन। अहिले मात्र राजनीतिक चेतना उहाँ उनीहरूको दिमागमा भर्नुपर्छ र एउटा स्कुलिङ गरेर उनीहरूलाई पृष्ठपोषण दिनुपर्छ, त्यसमा लाग्नै पर्छ सर, लाग्नुपर्छ।
ओके, हस्। अब अन्तिम प्रश्न म तपाईँलाई गर्छु, अन्तर्वार्ता सकौँ। पार्टीभित्रको तपाईँ ग्राउन्ड लेभलदेखि अहिले कास्की जिल्लाको अध्यक्ष बन्दासम्म तपाईँ यो आन्तरिक हिसाबले जुन जुन निर्वाचनमा सहभागी हुनुभयो, तपाईँ नेतृत्वमा जान चाहेका जति ठाउँहरूमा प्राय जसो तपाईँ निर्वाचितै हुँदै अगाडि बढिरहनु भएको छ।
प्रायः जसो ठाउँमा भन्नाले म इलाकाको सचिव, गाउँ कमिटीको सचिव त्यो हुने बेला भएन। म जिल्ला कमिटीमा आउने कुरो र होइन अन्य क्षेत्रमा चाहिँ अब म स्थानीय तहकै चुनाव 2 पटक लडेँ, 3 पटक नै भयो।
हो हो हो
पहिला त वडा सदस्य लड्नु पर्यो, जिल्ला विकास समितिको जिल्ला समन्वयको प्रमुख हुनलाई त्यो वडा सदस्य पनि जितेँ, अनि जिल्ला समन्वयको प्रमुख पनि भन्नु भने जितेँ, गाविसको उपाध्यक्ष जितेँ।
हो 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 हो।
यो चाहिँ निर्वाचन हुँदाखेरि नि मैले कहिल्यै पनि त्यो भन्नु होइन हारको अनुभव लिन परेन। र पार्टीको आन्तरिक निर्वाचनमा पनि अधिवेशनको बेलामा पनि मैले जहाँ जहाँ निर्वाचन भएर लडेँ त्यहाँ चाहिँ असफलता भन्ने कुरो कहिल्यै पनि मेरो हातमा लागेन। मैले सफलता
अब चाहिँ ओके, अब तपाईँ चाहिँ अलिकति संसदीय निर्वाचनमा चाहिँ सहभागी हुने अवसरहरू प्राप्त हुने होलान् होइन? अब कास्की क्षेत्र नम्बर 1 को खमा तपाईँका लागि लगभग आइसकेको टिकट अन्तिम घडीमा क्यान्सल भएको हो।
हो, एकदम यथार्थ हो त्यो।
अब चाहिँ तपाईँलाई फेरि कास्की जिल्लाको अध्यक्ष भन्ने चिज चाहिँ अलि अलि तपाईँभन्दा अगाडिका अध्यक्ष मानबहादुर गुरुङलाई चाहिँ फापे जस्तो देखियो। दुईटा कार्यकाल, एक कार्यकाल प्रदेशसभा सदस्य, अर्को कार्यकालमा उहाँलाई खगराज अधिकारी मुख्यमन्त्रीको गुलियो लिएर प्रदेशमा झरे पछाडि फ्याट्टै माथि टिकट प्राप्त गरिहाल्नुभयो, गइहाल्नुभयो। यो कास्की जिल्ला अध्यक्ष चाहिँ नेकपा एमालेलाई अलिकति जो बन्छ उसैलाई फापेको जस्तो पनि देखिन्छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन रघु सर, यो होइन होइन, यो राजनीतिमा लागेको म त्यो गाविसको उपाध्यक्ष हुन्छु भनेर पनि लागेको होइन, जिल्ला समन्वयको प्रमुख हुन्छु भनेर म लागेको होइन, होइन।
यहाँ टेकेर कहाँ फड्को मार्दै हुनुहुन्छ?
मैले अघि नै पृष्ठभूमि भनिसकेँ।
होइन, जिल्ला समन्वयको प्रमुख हुन्छु भनेर वडा सदस्य लड्या त हो नि।
अब म त्यो पार्टीले भनेर गरेँ, आवश्यकता त्यो भयो, म गएँ, होइन।
हो, ओके।
कुनै प्रतिस्पर्धा भएन, पार्टीले सिफारिस गर्यो, म गएँ। मैले प्रसङ्ग के जोडेको भने हामी केही हौँला भनेर पार्टीमा लागेको होइन, होइन, राजकीय ठाउँमा पुग्न भनेर लागेको होइन। हाम्रो कार्यनीति हिसाबले जनप्रतिनिधि मार्फत अब राम्रो काम गरेर अगाडि बढ्ने भनेको छ। हाम्रो कार्यनीति, पार्टीको कार्यनीति त्यही हो भएपछि जनप्रतिनिधि त जिताउनै पर्यो, होइन। म नभए अरू साथीहरू हुनुहुन्छ। तर मात्र के हो भने अब पनि यो पदमा यसरी जाम्ला र यो मलाई चाहिन्छ भन्ने तरिकाले मेरो कुनै पनि त्यो दावा हुँदैन। फर्स्ट।
ओके।
सेकेन्ड, मिसन 84 हाम्रो अगाडि हाम्रो पार्टीले अगाडि सारेको छ। अब 84मा हरेक ठाउँमा बहुमत ल्याउने एकदमै त्यो खालको तयारीका साथ अगाडि बढ्ने भनेर पार्टीले भनिसकेको छ। अहिलेदेखि तयारी गर भनेको छ। त्यसको लागि as a first person Kaski जिल्ला कमिटीको फर्स्ट पर्सनको नाताले, कमिटीको हिसाबले मैले सबै साथीहरूलाई समेटेर सबैको भावनालाई मूर्त रूप दिने तरिकाले को को कमरेडहरूलाई कहाँ कहाँ जिम्मेवारी हुन्छ, उहाँहरू त पात्र मात्रै हो, जित्ने पार्टीले हो।
ओके।
त्यो भएर त उहाँहरूलाई जिताउनको लागि मेरो ध्यान पहिलो हुनेछ। मेरो कहीँ पनि त्यसको लागि टिकटको लागि दावा हुने छैन। अब परिवेशले, परिबन्धले, परिस्थितिले यो ठाउँमा यसो गर्न पर्यो भनेको ठाउँमा पार्टीले अराएको दिएको जिम्मेवारी जहिले पनि इमान्दारीपूर्वक गरेको छु, म त्यो काम गर्छु। टिकटका लागि मेरो हानथाप कुनै हुने छैन। म यति नै तपाईँलाई जानकारी।
समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो महत्त्वपूर्ण पब्लिक 4K टेलिभिजनमा यो मौका दिनुभयो रघु वाग्ले सरलाई मरिमरि धन्यवाद। सिङ्गो परिवारलाई, यो टेलिभिजनको परिवारलाई पनि मरिमरि धन्यवाद।